विश्वस्वास्थ्य संगठन WHO का महासचिव डाक्टर टेड्रोस अधानोम घेब्रेयससले कोरोना महामारी नियन्त्रणको प्रयास गरिरहँदा आफूलाई ज्यान मार्ने धम्की आएको बताएका छन्। गएको 2-3 महिनादेखि ममाथि दुर्व्यवहार हुँदै आएको छ। व्यक्तिगत आक्रमण गर्नेदेखि जातीय दुर्व्यवहार गर्ने समेतका व्यवहार देखिएको छ। मलाई कालो जाति वा हप्सी भनेर बोलाइएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा भावुक हुँदै उनले भने, ज्यान मार्ने सम्मका धम्की आएपछि मैले त्यस्ता धम्कीको मतलब गरेको छैन। व्यक्तिगत रूपमा जातीय समस्याबाट आफूलाई कसैले केही भन्छ वा गर्छ भने त्यसको प्रतिकार गरिने पनि टेड्रोसले बताएका छन्। उनले भनेका छन्, कालो हुनुमा मलाई गर्व छ। म कालो छु, त्यसमा म हप्सी पनि हुँ। विश्वका नागरिकको स्वास्थ्यका लागि WHO र आफू संवेदनशील रहेको उनले बताए। कोरोना भाइरसको नाममा राजनीति नगर्न पनि उनले आग्रह गरेका छन्। चीन र अमेरिकासँग मिलेर काम गर्नलाई ट्रम्पलाई गरिएको आग्रहबारे पनि उनले जानकारी दिएका छन्। हालै विश्वस्वास्थ्य संगठनलाई आर्थिक सहयोग रोक्ने धम्की समेत आएको उल्लेख गर्दै टेड्रोसले भने, तपाईमा सहन सक्ने क्षमता छैन भने राजनीति गर्न सक्नुहुन्न, तर हामीले सहेर नै यो अप्ठ्यारोलाई फुकाउनुपर्छ।
दर्शकहरू, हामी यति बेला यो
लगायो ल।